दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिधा टिभी र सिधा टिभीको साथमा म छु विष्णु खड्का।
र दुवैतर्फका खेलाडी तथा एम्पायरहरू
र यति बेला भने चाहिँ लिखुपिके गाउँपालिका वडा नम्बर 3 को हिमगङ्गा माध्यमिक विद्यालयको प्राङ्गणमा
कोर्टमा तयारी अवस्थामा रहेको हुँदा आजका प्रमुख अतिथि तथा विशेष अतिथिहरूको तर्फबाट र दुवै टिमलाई खेल जित्नको निमित्त शुभकामना व्यक्त गर्नु हुनको निमित्त कोर्टमा गई हात मिलाई शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल जनजागृति युवा क्लब लिखुपिके गाउँपालिका वडा नम्बर 4 को आयोजनामा यो भलिबल प्रतियोगिताको उद्घाटन भइराखेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्र भलिबलको उद्घाटन भइसकेको छ भने यति बेला भने चाहिँ खेलाडीहरू एक आपसमा जुन साथीत्वको भावना साटासाट गरिराख्नु भएको छ, हात मिलाइराख्नु भएको तपाईँले देख्न सक्नुहुन्छ। यो खेल मैदानमा हामी छौँ र खेल मैदान यही हो। यो खेल मैदानमा छौँ र यति बेला भने जनप्रतिनिधि त्यसै गरी जुन अतिथिहरू चाहिँ यति बेला खेलाडीहरूसँग हात मिलाइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको लाइनमा जनप्रतिनिधि र अतिथिहरू हुनुहुन्छ भने उतापट्टि चाहिँ खेलाडीहरू हुनुहुन्छ। पक्कै पनि खेल क्षेत्रमा निकै लिखुपिके गाउँपालिकामा निकै नयाँ खेलाडीहरूको अनुहारहरू पनि मैले देखिराखेको छु। पक्कै पनि यति बेला हामीसँग खेलाडी साथीहरू हुनुहुन्छ, निकै हर्ष उल्लासको साथ यहाँ यो मैदानमा हामीले देखिराखेका छौँ। यति बेला नेपाल जनजागृति युवा क्लब लिखुपिके गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको यो भलिबल खेलमा हामी चाहिँ जुटिराखेका छौँ। यतिखेर मैदानमा तपाईँले देख्न सक्नुहुन्छ जनप्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृत यतापट्टि हिँडिराख्नु भएको छ भने उपाध्यक्षज्यू, त्यसै गरी अन्य अतिथिज्यू पनि हुनुहुन्छ। यति बेला भने हामी यो क्षेत्रमा छौँ। खेलाडीहरू यति बेला चाहिँ यो खेल मैदानमा हुनुहुन्छ, हामीले देख्न सक्छौँ। यहाँनिर अतिथिगण, त्यसै गरी खेलाडीहरू पनि यहाँ हामीले देखिराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अतिथिहरू, खेलाडीहरू यति बेला लिखुपिके गाउँपालिकाभित्र रहेका विभिन्न क्षेत्रहरूबाट आउनुभएका खेलाडीहरू हामीले देख्न सक्छौँ र यति बेला जनप्रतिनिधि पनि यहाँ हामीले देख्न सक्छौँ। पक्कै पनि यहाँ फोटो सेसनको लागि धेरैजना व्यक्तित्वहरू पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो जुन खेल खेलिसकेपछि खेलाडीहरूले पाउने जुन सिल पुरस्कारका राशिहरू हामीले यतापट्टि देख्छौँ र दर्शकहरूको उपस्थिति आज उद्घाटनमै निकै देखिराखेको छु मैले। माथिल्लोपट्टि तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरूको भिड हो।
र हाम्रो स्वयंसेवक भाइबहिनीहरूले पानी ल्याएर खुवाई सहयोग गरिदिनु होला स्वयंसेवक भाइबहिनीहरू।
अब भने खेल सुरु हुन गइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। खेलाडीहरू यति बेला मैदानमा हुनुहुन्छ।
आज मिति 2077 11 महिना 21 र भोलि 22 गते यस लिखुपिके गाउँपालिका खेलकुद शाखाको सहकार्यमा यस क्लबले आयोजना गरेको भलिबल र दौड प्रतियोगिता हो। यसमा हालसम्म 8वटा टिम दर्ता भएर पहिलो खेल हाम्रो सञ्चालन हुन गइरहेको छ र हामीले हालसम्म चाहिँ 9-10 जनाले चाहिँ दौडको लागि टिम दर्ता गरिसक्नु भएको छ र दौडको टिम दर्ताको लागि बेलुकासम्मको हामीलाई समयावधि छ, त्यसमा अझ बढ्नुहुनेछ। र अहिले चाहिँ पहिलो खेल हाम्रो लिखुपिके गाउँपालिका वडा नम्बर 5 भर्सेस लिखुपिके गाउँपालिका वडा नम्बर 4 को रहेको छ। जुन टिमले विजेता गर्नुहुन्छ उहाँ अर्को खेलका लागि तयारी हुनुहुन्छ भने जो उपविजेता हुनुहुन्छ उहाँले यस क्लबले र यस गाउँपालिका तथा अन्य खेलमा अर्कोचोटि सहभागी हुनका लागि जानुहुनेछ। र अहिले चाहिँ खेल यस लिखुपिके गाउँपालिकाको हिमगङ्गा माविको प्राङ्गणमा सञ्चालन भइरहेछ।
हजुर, अब यो अलिकति पुरस्कारका राशिहरू पनि यहाँले भनिदिनुहोस् न।
पुरस्कारको राशिमा हामीले भलिबलको विधातर्फमा फर्स्ट हुनेलाई नगद रु 35,000, सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ भने दौडतर्फको खेलाडीलाई पहिलो पुरस्कार 12,000, नगद रु 12,000 र सिल्ड, मेडल, प्रमाणपत्र रहेको छ। त्यसै गरी भलिबलतर्फ सेकेन्ड हुनेलाई 25,000 सहित सिल्ड, मेडल, प्रमाणपत्र, थर्ड हुनेलाई 15,000 नगद सहित सिल्ड, मेडलको र प्रमाणपत्र रहेको छ भने दौडतर्फ सेकेन्ड हुनेलाई नगद रु 7000, सिल्ड मेडल र प्रमाणपत्र तथा थर्ड हुनेलाई नगद रु 4000 सहित सिल्ड मेडल र प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। र त्यसै गरी विधावत रूपमा उत्कृष्ट हुने खेलाडीलाई नगद रु 5000 सहित सिल्ड मेडल र प्रमाणपत्रले के अरे पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ।
प्रतिज्ञा गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिधा टिभी र सिधा टिभीको साथमा छु म विष्णु खड्का।
धन्यवाद। वडा नम्बर 2 का टिम क्याप्टेन तथा युवा खेलाडी विष्णु भाइलाई।
तपाईँले देख्न सक्नुहुन्छ यो जुन स्वास्थ्य जीवनको लागि खेलकुद भन्ने मूल नाराको साथ श्री नेपाल जनजागृति युवा क्लब लिखुपिके गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 4 को आयोजनामा भलिबल प्रतियोगिता हुँदैछ र यति बेला हामी यो उद्घाटन कार्यक्रममा जुटिराखेका छौँ।
अब हामी प्रमुख रेफ्री निमा गेल्लु शेर्पा र सहायक रेफ्री रसिम मगरको नेतृत्वमा लिखुपिके गाउँपालिका वडा नम्बर 5 ए भर्सेस लिखुपिके गाउँपालिका वडा नम्बर 4 बीच खेल हुन गइरहेको हुँदा दुवै टिम कोर्टमा उपस्थित हुन।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ उद्घाटन खेलमा हामी छौँ र यति बेला म पनि छु र दर्शकहरूको उपस्थिति पनि बाक्लै देखिराखेको अवस्था रहेको छ र खेलाडीहरूको उत्साह पनि त्यत्तिकै छ।